नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आजको भिडियोमा हामी तपाईलाई लैजान्छौँ नेपाली समाजका अमूल्य धरोहरहरूतिर। ती धरोहरहरू भनेको हाम्रो नेपाली उखानहरू नै हुन्, जसले हाम्रो जीवनको प्रत्येक पाटोलाई स्पष्ट र सरल तरिकामा व्याख्या गर्छन्। उखानहरू केवल शब्दहरू मात्र होइनन्, यी त हाम्रा पुर्खाले दिएको अमूल्य ज्ञानका खजना पनि हुन्। यस भिडियोमा हामी केही लोकप्रिय नेपाली उखानहरू प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला।
अध्याराको काम खोलाको गीत। अध्याराको काम खोलाको गीत। यसको अर्थ हुन्छ अर्थहीन काम गर्नु। अकबरी सुनलाई कसी लगाउनु पर्दैन। अकबरी सुनलाई कसी लगाउनु पर्दैन। यसको अर्थ हुन्छ राम्रो कुरालाई जाँचिरहनु पर्दैन। अड्को पड्को तेलको धुप। अड्को पड्को तेलको धुपको अर्थ हुन्छ काम लाग्ने कुरा नपाएर अर्को कुरासँग काम चलाउनु। अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ। अर्थ हुन्छ एक पटक धोका खाएपछि अर्कोचोटि पहिला नै सजग रहनु। अचानाको चोट खुकुरीले जान्दैन। अचानाको चोट खुकुरीले जान्दैन। अर्थ हुन्छ पीर पर्नेलाई मात्रै थाहा हुन्छ वास्तविक पीडा। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने। यसको अर्थ हुन्छ आफ्नो ठुलो गल्ती पनि नदेख्ने तर अर्काको सानो सानो गल्ती पनि ठुलो देख्ने। आफू ताक्छु बन्चरो ताक्छ घुँडो। आफू ताक्छु मुडो बन्चरो ताक्छ घुँडो। यसको अर्थ हुन्छ आफूले एउटा सोच्यो अर्कै हुन्छ। आफूले सोचेको एउटा हुन्छ तर परिणाम अर्कै हुन जान्छ। आकाशको फल आँखा तरी मर। आकाशको फल आँखा तरी मर। यसको अर्थ हुन्छ सब कुरालाई चुप लागेर हेर्नु बाहेक उपाय नहुनु। नमरी स्वर्ग देखिन्न। आफू नमरी स्वर्ग देखिन्न। अर्थ हुन्छ आफूले काम नगरुन्जेलसम्म त्यसको प्रतिफल थाहा हुँदैन। आलु खाएर पेडाको धाक। आलु खाएर पेडाको धाक। हुन्छ सानो काम गरेर ठुलो काम गरेको भन्नु। आफ्नो देऊ त मै मरिजाउँ, अर्काको पाए तीन माना खाउँ। आफ्नो देऊ त मै मरिजाउँ, अर्काको पाए तीन माना खाउँ। हुन्छ आफूले दिन नखोज्ने अरूले दिएको मज्जाले खाने।
भलो त जगतै भलो, आफू भलो त जगतै भलो। यसको अर्थ हुन्छ राम्रो कामको थालनी आफूबाट सुरु गर्नु। मेरो गोरु।